थियो। आफ्नो भिडियो आफैले हेर्दाखेरि पनि चकित खान्छु। आज आएर मेरो मन परिवर्तन भएको छ, मैले समाजमा हेर्ने दृष्टि चेन्ज भएको छ। पहिलाको मेरो प्रस्तुतिले, मेरो इन्टरभ्यूहरूले गर्दाखेरि मलाई धेरै गाह्रो भएको छ। आज मेरो बाँच्नको लागि गाह्रो भएको छ मलाई। त्यही भएर म के भन्छु भने मेरो फ्युचरको लागि भए पनि मलाई बाँच्न दिनुहोस्, यसको लागि तपाईँहरूले डिलिट गरिदिनुहोस् अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु, प्लिज डिलिट गरिदिनु हुन अनुरोध गर्दछु। जुन बेलामा म चाहिँ अन्धो भइसकेको थिएँ, जस्तो समाजमा के गर्नुपर्छ, समाजको दायित्व मेरो पनि हो भन्ने मैले बुझिनँ। यी कुराहरू मैले आज आएर महसुस गरेको छु कि मैले धेरै गल्ती गरेको छु। नराम्रो प्रस्तुतिहरूलाई नै उहाँहरूले अँगालेर चाहिँ त्यो कुरालाई डराउनुहुन्छ र त्यो कुराहरूलाई फलो गरेर चाहिँ मसँग बोल्ने कुरा गर्ने जस्तो उहाँहरूको स्वभावहरू त्यो छ, म त्यो होइन। मलाई त्यसरी नबोलिदिनु र नबुझिदिनु होला। म टोटली चेन्ज भइसकेको छु र परिवर्तनको समय छ यो मेरो, र म परिवर्तन भइसकेको छु र हुन चाहन्छु।
आज हाम्रो साथमा यहाँले देखिरहनु भएको छ चर्चित गायिका सँगसँगै अभिनेत्री पनि हुनुहुन्छ। चलचित्र the dark and light उहाँले आफै निर्माण गर्नुभएको चलचित्र सँगसँगै कलाकारको भूमिकामा पनि हुनुहुन्छ। आज हामी विशेष त उहाँले गर्नुभएको चलचित्र the dark and लाइटको विषयमा र साङ्गीतिक प्रस्तुतिहरूको विषयमा पनि कुराकानी गर्दैछौँ। सरस्वती भुजेल हाम्रो साथमा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
चलचित्रको कुरा पहिला जोड्न चाहे, the dark and light release अलिकति ढिला भइरहेको छ, किन?
हजुर ढिलो भयो, काम गर्दा गर्दै ढिलो भयो र हाम्रो मुभी प्रोडक्सन हाउसले पनि हामीलाई ढिलो दिएको भएर चाहिँ ढिलो भएको छ र हाम्रो चाहिँ अब चाँडै नै हल डेट लिएर चाहिँ पब्लिस गर्नेछौँ र त्यस दिनको तयारीमा छौँ हामी, हाम्रो टिम। अब त्योभन्दा अगाडि चाहिँ हामीले च्यारिटी सोहरू गरिरहेका छौँ अहिले चाहिँ। अब चाँडै नै हामीले हल डेट लिएर चाहिँ पब्लिस गर्नेछौँ, त्यस तयारीमै छौँ हामी, हाम्रो टिम।
2076 सालमै चलचित्र दर्शकले हेर्न पाउनुहुन्छ।
सम्भवत हामीले ट्राई गर्नेछौँ।
जस्तो यसको एउटा गीत रिलिज गर्नुभयो होइन, त्यसपछि ट्रेलर पनि रिलिज होइन, जुन ट्रेलर पनि रिलिज गर्नुभयो, अब फेरि यसको ट्रेलर फेरि आउँछ भन्ने कुरा पनि छ, के हो यो?
हजुर भयो, गरेका थियौँ। हजुर हो, हामीले चाहिँ अब पहिला फुल मुभी एडिट गरिसकेको थिएन। एडिटबाट हामीलाई ढिलो गरेको हुनाले नै हामीले चाहिँ हल डेट पहिला पनि लिइसकेको छौँ, भदौ 6 मा हामीले रिलिज गर्ने भनेर। र त्यो कुरा त्यो समयमा चाहिँ हामीले त्यस टाइममा चाहिँ हामीले रिलिज गर्न सकेनौँ, एडिटबाट नै हामीलाई चाहिँ लेट गरिदिएको भएर अहिले चाहिँ फाइनली हाम्रो मुभी हाम्रो हातमा बल्ल पाएका छौँ। र अब हामीले हेऱ्यौँ पनि मुभी र दुई तिन ठाउँमा हामीले च्यारिटी सो पनि गरिसकेका छौँ। र अहिले आएर हेर्दाखेरि चाहिँ सबै ट्रेलरहरू कुन कुन राख्ने, कसरी राख्ने भन्ने कुराहरू चाहिँ बल्ल हामीले फुल मुभी हेरिसके पछाडि थाहा पायौँ र ट्रेलरमा के के राख्ने त भन्ने खालको कुराहरू पनि छलफल भइराखेको हुनाले अब चाहिँ ट्रेलर हामी फेरि रिलिज गर्नेवालामा छौँ।
यो त भयो चलचित्रको कुरा।
हजुर
लागौँ हुन त तपाईँ होइन, पहिलो कुरा त गायिका, विभिन्न साङ्गीतिक प्रस्तुतिहरूमा पनि व्यस्त होइन, तर पछिल्लो समयमा अलिकति कमी भइरहेको छ, के हो कारण?
हजुर। कमी त कति त मैले चाहिँ अब आदि चाहिँ हामीले यो the dark and light movie बनाउनेमा नै समय खर्च भयो मेरो। र अब अलिकति यो ठुलो प्रोजेक्ट भएको हुनाले यसलाई अलिकति डेडिकेट भएर लागेको हुँ। म कतै पनि कुनै पनि प्रोजेक्टहरू लिइनँ बिचमा। र त्यस पश्चात हाम्रो यो गीतकै कुराहरू पनि, रेकर्डिङको कुराहरू पनि भइरह्यो, भएको पनि छ, अब रिलिज गर्नेवाला पनि छौँ। र त्यस पछाडि चाहिँ अब स्टेजको सोको कुराहरू गर्दाखेरि सिलेक्टेड स्टेजहरू मैले लिइराखेको छु। र अहिले आएर मैले स्टेज प्रोग्रामहरू र मेरो आफ्नो जुन शैलीहरू छ त्यसलाई पनि मैले चेन्ज गरेको छु। र विगत एक वर्ष अगाडिदेखि नै मैले, एक वर्ष भयो होला लगभग, सायद 7-8 महिनादेखि यता मैले आफूलाई चेन्ज गरेको छु।
त्यसरी चाहिँ मैले सिलेक्टेड स्टेजहरू लिएको छु।
जस्तो यही कुरा गरिरहँदाखेरि एउटा फेसबुक स्ट्याटस तपाईँले भर्खरै मात्र पनि होइन सार्वजनिक गर्नुभयो, त्यसले गर्दा पनि हामी आज यो कुराकानीलाई लिइरहेका छौँ।
हजुर
जुन लेख्नुभएको छ विगतमा जे जस्तो प्रस्तुति भयो अब चाहिँ स्टेजका कार्यक्रमहरूमा त्यो तितो अतीत थियो, अब चाहिँ अलिकति फरक प्रस्तुति सरल र शालीन भएर आउँछु भन्नुभएको छ।
हजुर। मैले गरिराखेको पनि त्यही कुराहरू छ जुन अहिले आएर अब विगतको कुराले गर्दाखेरि आज आएर पहिला म के लाग्थ्यो भने एउटा अन्धो भएर स्टेज चढेको थिएँ र यो मिडियामा आएको थिएँ। त्यसभन्दा अगाडि पनि म यो मिडियामा थिएँ, जुन कुराहरू मलाई चाहिँ अलिकति फरक तरिकाले जाउँ, फरक तरिकाले फरक शैलीमा चाहिँ म स्टेज उत्र्यौँ भन्ने मलाई मनमा लाग्यो। जुन बेलामा म चाहिँ अन्धो भइसकेको थिएँ, जस्तो समाजमा के गर्नुपर्छ, समाजको दायित्व मेरो पनि हो भन्ने मैले बुझिनँ जुन समयमा, र धेरै गाली पनि खाएँ। त्यो कुराले गर्दाखेरि मेरो आफ्नो गल्ती महसुस मैले गरिसकेको छु र सबैजनालाई म चाहिँ त्यो कुरामा के भन्छु भने क्षमा चाहन्छु, मैले गल्ती गरेको छु, धेरै गल्ती गरेको छु। जुन प्रस्तुतिको कुरामा भयो, मेरो बोल्ने शैलीको कुरामा भयो, इन्टरभ्यूका बोल्ने शैलीका कुरामा भयो र मेरो स्टेज प्रस्तुतिमा, यी कुराहरू मैले आज आएर महसुस गरेको छु कि मैले धेरै गल्ती गरेको छु मेरो हाम्रो देशलाई, हाम्रो समाजलाई। सो यो कुराले धेरै मलाई अहिले आएर पश्चाताप लागेको छ। यही कुराहरू चाहिँ मैले अस्ति फेसबुक स्ट्याटसमा नै राखेँ र मलाई अहिले सुन्दाखेरि, अहिले हेर्दाखेरि ती भिडियोहरू, ती स्टेजका सोहरू भयो, इन्टरभ्यूहरू भयो, त्यो कुराहरूले मलाई धेरै रुवायो। म धेरै रुएको पनि छु, मलाई धेरै रुवायो। आज आएर मैले धेरै गल्ती महसुस गरेको छु। सो म युट्युबरहरूलाई पनि भन्छु कि मेरो जति पनि अब पत्रकार जनहरूमा, पत्रकारविदहरूमा चाहिँ मैले के भन्छु भने रिक्वेस्ट पनि गर्छु एउटा कुरा, यो मलाई अलिकति आज आएर महसुस भयो, म क्षमा चाहन्छु सबैमा। र राम्रा इन्टरभ्यूहरूमा पनि थममा चाहिँ मलाई गाली गरेर अथवा भल्गर वर्डहरू राखेर नराम्रा वर्डहरू, टाइटलहरू त्यसरी राखिदिनु भएको छ जति पनि युट्युबरहरूमा हरूले। यो कुराहरू चाहिँ चेन्ज पनि गरिदिनु होला। यदि मेरो राम्रो भिडियो छ, मेरो भिडियो जति पनि इन्टरभ्यू दिएको छु त्यो कुराहरू राम्रै इन्टरभ्यू दिएको छ भने पनि नराम्रो थम राखिदिनु भएको छ भने प्लिज त्यो चेन्ज गरिदिनु होला। र मैले यदि नराम्रो र समाजमा असहज र अपच कुराहरू कति मैले गरेको छु, यो कुरा म आज महसुस गरेको छु र म क्षमा पनि चाहन्छु र मैले गल्ती गरेको हो र यो चाहिँ डिलिट गरिदिनु होला भन्न चाहन्छु म सबैजनालाई, सबै युट्युबर्सहरूलाई। अब आउने प्रस्तुतिहरू मेरो त्यस्तो हुने छैन भन्ने बाचा पनि गर्छु। र आजभन्दा 7-8 महिना अगाडिदेखि म अहिले मैले बोल्ने शैली, मैले गर्ने व्यवहार, मैले गर्ने प्रस्तुति, स्टेज प्रस्तुति भयो र मेरो आफ्नो व्यक्तिगत विचारमा नै मलाई त्यो फिल भएको छ। सो धेरै पीडा भएको हुनाले मैले र गल्ती गरेको छु भन्ने महसुस भएको हुनाले क्षमा चाहन्छु र उहाँहरूलाई मैले यहाँहरूलाई सबैजनालाई बिन्ती गर्छु, प्लिज त्यस्ता खालका मेरो मसँग भएका इन्टरभ्यूहरू, भल्गर जस्तो वर्डहरू बोलेका इन्टरभ्यूहरू र असहज र अपच खालका इन्टरभ्यूहरू सबै डिलिट गरिदिनु होला। र स्टेजबाट मैले गरेको प्रस्तुतिहरूलाई चाहिँ अग्रपन्क्तिमा राखेर छाडा हो यो भन्ने खालका शब्दहरू, भल्गारिटीका कुराहरू लगेर चाहिँ नराम्रो वर्डले जति मैले जे गरेको थिएँ त्योभन्दा पनि त्यो चौबर बढाएर भनिदिनु भएका युट्युब महानुभावहरूलाई चाहिँ म बिन्ती गर्छु, रिक्वेस्ट गर्छु, प्लिज डिलिट गरिदिनु होला त्यो भिडियो। र चाँडै मैले चाहिँ यस कुरालाई चाहिँ अगाडि बढाएको छु। भन्न खोजिएको छ धेरै कुराहरू मैले त्यो जुन स्ट्याटसमा चाहिँ मैले खुलाएको त थिएन, तर आज मैले यसरी भनिराखेको छु। र सबैजनालाई मैले पहिलो कुरा त म रिक्वेस्ट नै गरेको हो, डिलिट गरिदिनुहोस्। र मैले विगतका दिनमा मैले जे गल्ती गरेँ आइन्दा म गर्ने पनि छैन र मेरो प्रस्तुति त्यस्तो पाइँदैन अब, र गल्ती गर्ने पनि छैन, मैले गल्ती गरेको हो, मलाई क्षमा दिनुहोला सबैजनाले भन्दै त्यो स्ट्याटसमा नखुलाइएको आदि आदि कुराहरू नखुलाइएको भए पनि मैले यहाँबाट भने सबैजनाले सुन्नुहुनेले गरिदिनु होला।
दर्शकहरू जसले हेरिरहनु भएको छ यो समयमा पक्कै एउटा जिज्ञासा पैदा हुन्छ, सरस्वती भुजेलमा यति धेरै परिवर्तन किन?
हजुर
हुन त जुन अगाडिका प्रस्तुतिहरू थिए त्यसबाट एउटा सस्तो पब्लिसिटी भइरहेको थियो, तर एउटा सस्तो पब्लिसिटी भनेर धेरै प्रतिक्रियाहरू पनि त्यही रूपमा नकारात्मक प्रतिक्रियाहरू आएका थिए।
हजुर। हजुर।
यो परिवर्तनको पछाडि के होला त भन्ने एउटा जिज्ञासा पक्कै पनि पैदा भइसकेको छ, के भन्नुहुन्छ?
यसो छ होइन, त्यति बेला त्योभन्दा पहिला अगाडि आज यो कुराहरू भएको भनेको मेरो अलिकति मैले गाली खान थालेको भनेको चाहिँ आजभन्दा 4 वर्ष अगाडिबाट हो। 4 वर्षभन्दा अगाडिका मेरो सोहरू त्यस्ता छैनन् र मेरा गीतहरू त्यस्ता छैनन्, भल्गर छैनन्। 4 वर्ष यता र 1 वर्ष अगाडि, ती 3 वर्षको भित्र हो। यो 3 वर्ष मेरो कालो वर्ष हो मेरो लागि। मलाई त्यस्तो फिल भयो। त्यति बेला मेरो दिमागमा के आयो त्यो गरेँ, त्यति बेला मैले के गर्नु पर्थ्यो भनेर सोचेँ, त्यसरी गएँ। आज आएर मेरो मन परिवर्तन भएको छ, मैले समाजमा हेर्ने दृष्टि चेन्ज भएको छ। यस कारणले पनि मैले मलाई नै चेन्ज गर्न खोजेको हुँ। र त्योभन्दा अगाडि म त्यस्तो थिइनँ, बिचमा मेरो त्यस्तो अलिकति कस्तो भने म आफै पागल भएको फिल हुन्छ। अहिले आएर मैले त्यो आफ्नो भिडियो आफैले हेर्दाखेरि पनि चकित खान्छु, जुन कुराहरू अहिले आएर मैले समाज बुझेँ र म को हुँ, मेरो फ्युचर के हो र मैले के गर्नुपर्छ, मेरो दायित्व के हो भनेर मैले बुझेपछि मैले त्यो गर्न छोडेको हो।
तपाईँको यो सकारात्मक जुन सोच छ, जुन हुन त मान्छेले सस्तो पब्लिसिटीलाई नै अगाडि बढाइरहेका छन् अझै पनि धेरैले, तर तपाईँमा आएको परिवर्तन साँच्चै एउटा कदर योग्य पनि छ, सम्पूर्ण दर्शकहरूले पनि बुझ्नुहुनेछ।
हजुर हजुर
अब तपाईँले यसरी भनिरहँदाखेरि कतै अब मिडियाबाट पनि टाढा अथवा भनौँ गीत सङ्गीतबाट पनि टाढा, चलचित्र एउटा निर्माण गर्नुभयो, आगामी दिनमा नि अरू चलचित्रहरू बन्ने भन्ने एउटा जुन तपाईँको कुराहरू थिए, अब त्यसबाट पनि टाढा हुनुहुन्छ कि भन्ने पनि एउटा सोच आउन सक्छ।
हजुर, त्यसको कुरा यो कुरामा चाहिँ किनभने हामीले अहिले अब अफिस पनि खोलिसकेका छौँ कि यो मुभी लाइनकै मिडियाबाट नै हामी अगाडि बढ्नुपर्छ भनेर नै लागेको छौँ। र अब यो मुभी प्रोडक्सन हाउस नै खोलेर अगाडि बढ्नुको पछाडि क्वेसन पनि आउन सक्छन् नि त, होइन? र हामीले ब्याक हुनको लागि, म ब्याक हुनको लागि हो भने त म किन अफिस खोलेर बसेर चाहिँ अगाडि बढ्छु भनेर आउनु पर्थ्यो र। र वर्षमा हामी पक्कै पनि 2टा मुभी बनाउँछौँ, निर्माण गर्छौँ र हाम्रो यस समाजको लागि र यो हाम्रो देशको लागि भनेर हामीले बनाउनेछौँ। र मलाई त्यो फिल भएको छ र हामीले अफिस खोलेका छौँ जोइन्टमा। अब हामी सबै टिम भएर चाहिँ खोलेका छौँ। अब झन् परिमार्जित तरिकाले लानेछौँ। अब यो मिडिया सेक्टरमा झन् धेरै जमेर आउनेछौँ। यो ब्याक हुनै पर्ने कुराहरू, क्वेसन्सहरू को त मैले अपेक्षा गरेको छैन।
भनेपछि जुन रूपमा तपाईँ आइरहनु भएको थियो त्यसलाई टोटल्ली चेन्ज गरेर अब सकारात्मक र समाजमा पनि केही सन्देश दिने खालको त्यस्तो काम लिएर चाहिँ तपाईँ अगाडि आउनुहुन्छ, यसरी दर्शकलाई प्रतिबद्धता दिन चाहनुहुन्छ।
100% हजुर, 100% हो। यो एकदम सकारात्मक कुराहरू नै लिएर अगाडि बढ्नेछौँ र सन्देश, धेरै राम्रो राम्रो सन्देशहरू र हाम्रो देशको लागि सन्देशमूलक कुराहरूलाई नै लिएर हामी अगाडि बढ्नेछौँ। मुभीबाट होस्, गीतबाट होस् र हाम्रो प्रस्तुतिहरूबाट होस्, हरेक कार्यक्रमहरूबाट चाहिँ मैले सकेको र मेरो देशको लागि, मेरो समाजको लागि, मेरो आफ्नो फ्युचरको लागि र मेरा दर्शकहरूको लागि मैले मेरो दायित्व के हो मैले बुझेको छु। यस कारणले सन्देशमूलक कार्यक्रम हुन्छ, सन्देशमूलक मुभी हुन्छ, सन्देशमूलक गीतहरू हुन्छ, हुनेछ।
कलाकार भनेको पक्कै पनि समाजको ऐना।
हजुर हजुर
तपाईँले जुन सोच राख्नु भएको छ सम्पूर्ण दर्शकहरूले पक्कै यसलाई कदर गर्नुहुनेछ। जुन गाली तपाईँलाई योभन्दा अगाडि वर्षा हुन्थे अब त्यो तालीमा पक्कै पनि वर्षा हुनेछ, यो मैले विश्वास लिएको छु। अब जुन पुराना भिडियोहरू छन् तपाईँले भनिसक्नु भएको छ त्यो मेरो कालो अतीत हो होइन।
हजुर हजुर,
अब अरू मिडियाहरूलाई पनि तपाईँले आग्रह गर्नुभएको छ होइन त्यसलाई डिलिट गर्नको लागि, सम्भवतः उहाँहरूले बुझ्नुहुनेछ यो कुरा।
एकदमै
तपाईँको जुन परिवर्तन हुन चाहिरहनु भएको छ यसलाई उहाँहरूले सकारात्मक रूपमा लिएर चाहिँ तपाईँका भिडियोहरूलाई डिलिट गर्नुहुनेछ, हामी यही आशा गर्छौँ। जो दर्शकहरू अथवा जो मिडियाकर्मी नै भनौँ आज, किनकि यो एक्सक्लुसिभ खुलासा हो, सरस्वती भुजेल भन्ने बित्तिकै दर्शकको एउटा हेर्ने दृष्टिकोण नै त्यही रूपमा थियो। आज तपाईँले जुन खुलासा गर्नुभएको छ के भन्नुहुन्छ अन्तिममा सबैलाई?
यसो छ मेरो चाहिँ जस्तो मैले जसरी प्रस्तुति गरेको थिएँ, मेरो राम्रो प्रस्तुतिहरूलाई नहेरेर नराम्रो प्रस्तुतिहरूलाई नै उहाँहरूले अँगालेर चाहिँ त्यो कुरालाई दोहोऱ्याउनुहुन्छ र त्यो कुराहरूलाई फलो गरेर चाहिँ मसँग बोल्ने कुरा गर्ने, जस्तो उहाँहरूको स्वभावहरू त्यो छ। म त्यो होइन, मलाई त्यसरी नबोलिदिनु र नबुझिदिनु होला। म टोटली चेन्ज भइसकेको छु र परिवर्तनको समय छ यो मेरो, र म परिवर्तन भइसकेको छु र हुन चाहन्छु र दर्शकहरूको सार सल्लाहहरू पनि मैले लिएर नै अगाडि बढ्नेछु। र अब आजको दिनबाट भन्दा पनि आजभन्दा 6-7 महिना अगाडिदेखि नैबाट चाहिँ मैले चेन्ज गर्न थालेको छु। यो कुरा चाहिँ सबैजनाले महसुस गरिदिनु हुन अनुरोध पनि गर्छु। र मलाई जति पनि हेर्नु भएको छ, बुझ्नु भएको छ, युट्युबमा नराम्रो लेखेर, नराम्रो टाइटल लेखेर अनि मेरो नराम्रो भिडियोहरू जति पनि मान्छेहरूले गाली गरेका भिडियोहरू छन्, त्यो कुराको अभियान पनि चलाएको छु मैले चाहिँ, डिलिट गरिदिनु हुन अनुरोध गर्दछु भनेर। र यदि डिलिट गर्नुभएको छैन भने पनि म आफूले पनि आज नै मैले कतिवटा भिडियोहरूलाई चाहिँ मैले फोन गरेर कन्ट्याक्ट गरेर प्लिज डिलिट गरिदिनु, मेरो त्यो कालो दिन थियो, मैले गल्ती गरेको छु, मेरो गल्तीको महसुस मैले आफैले भोगिराखेको छु, मलाई धेरै दुःख भएको छ यो भिडियोहरूले, मलाई अगाडि बढ्न धेरै गाह्रो भएको छ। पहिलाको मेरो प्रस्तुतिले, मेरो इन्टरभ्यूहरूले गर्दाखेरि मलाई धेरै गाह्रो भएको छ। आज मेरो बाँच्नको लागि गाह्रो भएको छ मलाई। त्यही भएर म के भन्छु भने मेरो फ्युचरको लागि भए पनि मलाई बाँच्न दिनुहोस्, यसको लागि तपाईँहरूले डिलिट गरिदिनुहोस् भन्छु म सबैजनालाई रिक्वेस्ट गर्छु। मलाई चाहिँ गाह्रो भएको छ जुन कुराहरूले गर्दाखेरि, जुन अतीतले गर्दाखेरि मलाई आज धेरै गाह्रो भएको छ, त्यो कुरा बुझिदिनु हुन अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु, प्लिज डिलिट गरिदिनु हुन अनुरोध गर्दछु। मेरो लागि, मलाई बचाउनको लागि, मेरो लागि तपाईँहरूले डिलिट गरिदिनु हुन अनुरोध गर्दछु प्लिज।